आगामी चैत 15 गते राजतन्त्र पक्षधर र गणतन्त्र पक्षधरहरूको प्रदर्शन हुने तय भएको छ। समाजवादी मोर्चाले सङ्घीयता र गणतन्त्र विरुद्धमा भइरहेको चलखेलको विरोधमा चैत 15 गते प्रदर्शन गर्ने भएपछि दुर्गा प्रसाईले पनि सोही दिन नै प्रदर्शन गर्ने घोषणा गरेका हुन्। अभियन्ता एवं मेडिकल व्यवसायी प्रसाईले सामाजिक सञ्जाल फेसबुक मार्फत अब निर्णायक समय आउँदैछ, तयार रहौँ भन्दै जनप्रदर्शनको घोषणा गरेका हुन्। प्रसाईले आफ्नो फेसबुक पोस्टमा देशका विभिन्न वर्ग र समुदायलाई एकजुट भएर आन्दोलनमा सहभागी हुन आह्वान गरेका छन्। उनले लेखेका छन्, अब निर्णायक समय आउँदैछ, तयार रहौँ। यही चैत 15 गते देखाउनु छ देश बेचुवाहरूलाई राष्ट्रभक्तिको शक्ति। सम्पूर्ण बैंक सहकारी लघुवित्त पीडित, सहकारीमा बचत डुबेका पीडित बचतकर्ता आफ्नै देशमा व्यवसाय गरौँ भन्दा बैंकको कालो सूचीमा पर्न बाध्य नेपाली व्यवसायी, विदेश जाउँ भन्दा दलालको फन्दामा परी ठगिएका युवाहरू, पाखुरा बजाउँछु देशमै भन्ने सोच राख्दा काम नपाएका बेरोजगार युवाहरू यो व्यवस्थाले बेहाल अवस्थामा पर्न बाध्य, सबै जुटौँ। उनले सर्वहारा, भुइँमान्छे, गरिब, विपन्न, उत्पीडनमा परेका वर्ग, दबाइएको दलित समुदाय, हेपिएको सीमान्तकृत समुदाय, भूमिहीन किसान, माओवादी युद्धका घाइते, अपाङ्ग, नाम मात्रका शहीद परिवार, युद्ध पीडित सबैलाई एकजुट हुन आग्रह गरेका छन्। साथै प्रसाईले काठमाडौँ, ललितपुर र भक्तपुरका अभियन्ताहरूलाई उपत्यका नछोड्न र देशभरका अभियन्ता, राष्ट्रभक्त नागरिक, राज संस्था चाहने राजनीतिक दलहरूलाई काठमाडौँ केन्द्रित आन्दोलनका लागि तयार रहन अनुरोध गरेका छन्। प्रसाईले आन्दोलनको मोडालिटीबारे छिट्टै छलफल गरी सार्वजनिक गर्ने बताएका छन्। उनले भने, 15 गतेको लागि तयार रहनुहोला, लड्नु छ देश बेचुवा मारवाडीका गोठालाहरूसँग, बचाउनु छ हाम्रो गौरवपूर्ण देशलाई। पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक सक्रियता बढाएसँगै राजावादी दल हौसिएका छन् भने गणतन्त्रवादी दलहरू यसको विरुद्धमा कडा रूपमा उत्रिन थालेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले खास गरी पूर्व राजा ज्ञानेन्द्रलाई इङ्कित गर्दै भाइमारा र मूर्ति चोरको संज्ञा दिएपछि राजावादीहरू रिसाएका छन्। यसकारण पनि एकै दिन हुने दुई पक्ष बीचको आन्दोलनलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ।